सर्वप्रथम आज राष्ट्रिय प्रजातन्त्र दिवसका सम्बन्धमा एकछिन चर्चा गरौँ। नेपालको इतिहासमा 104 वर्षको क्रूर जहानिया राणा शासन विरुद्ध नेपाली जनताले लामो सङ्घर्ष र बलिदान गरेर विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना गरेको हुनाले प्रत्येक वर्षको फागुन 7 गते राष्ट्रिय पर्वका रूपमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। राजकीय सत्ता र राष्ट्रिय ढुकुटी दुरुपयोग गरी भोग विलास र मोज मस्तीमा रमाउने राणाहरूले नेपाली जनतालाई अशिक्षा, अभाव र त्रासको भुमरीमा राखी चरम दमन र शोषण गरेका थिए। त्यसैले उनीहरूको निरङ्कुश शासन विरुद्ध नेपाली जनताले लामो सङ्घर्ष र बलिदान गर्नु परेको थियो। राणा शासन विरुद्ध सङ्गठित हुने क्रममा सुरुमा प्रजा परिषद र पछि नेपाली काङ्ग्रेस पार्टीको जन्म भएको थियो भने त्यसबेला भारत लगायत छिमेकी मुलुकमा समेत स्वतन्त्रताको लहर आएको थियो। नेपाली जनताको स्वतन्त्र बन्ने चाहनालाई तत्कालीन राजा त्रिभुवनले पनि समर्थन जनाउनुभयो र क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। राजा दरबार र राजपाट त्यागी सपरिवार भारतीय राजदूतावासमा शरण लिन पुगे। राणाहरूले राजालाई फर्काउने प्रयत्न गरे तर सकेनन्। राजपरिवार श्री 3 राणाजीको अनुमति बिनै भारतको राजधानी दिल्ली पुगे। मामाघरमा छुटेका त्रिभुवनका नाबालक नाति ज्ञानेन्द्रलाई राजमुकुट पहिराइयो, तर राणाहरूले अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्न सकेनन्, जुटाउन सकेनन् र अन्तर्राष्ट्रिय जगतमा राणा प्रधानमन्त्रीको चर्को आलोचना भयो। नेपाली जनताले मुलुकभरि राणा शासनका विरुद्धमा सङ्घर्ष चर्काए। उपत्यका बाहिरका सबै ठाउँबाट राणा प्रधानमन्त्रीले नियुक्त गरेका बडा हाकिमहरू लखेटिन थाले। पूर्वदेखि पश्चिमसम्मका धेरै स्थानहरू मुक्ति सेनाले कब्जा गर्यो। ती ठाउँहरूमा जनसरकार गठन गरिए। जनसरकारले जनतालाई राणाहरूले लगाएको कर नतिर्न आग्रह गरे। सबैतिरबाट लखेटिन थालेपछि राणाहरू जनताका अगाडि घुँडा टेक्न बाध्य भए। राणा प्रधानमन्त्री मोहन शमशेरको आग्रहमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच 2007 साल फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भयो। राजा त्रिभुवन फागुन 4 मा नेपाल फर्केर फागुन 7 गते प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासन अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको घोषणा भएपछि राणा र काङ्ग्रेस दुवै पक्षको सहभागितामा नयाँ मन्त्री परिषदको घोषणा भयो र नेपालको अन्तरिम शासन विधान 2007 पनि जारी गरियो। नेपालको इतिहासमा यो नै विधिको शासनको पहिलो अभ्यास थियो। 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन भनिन्छ। यो जनताको पहिलो ऐतिहासिक क्रान्ति थियो। यही क्रान्तिले राणाहरूको पन्जाबाट शासकीय बागडोर नेपाली जनताको हातमा सुम्पिएको थियो। जनताको त्याग र बलिदानबाट प्राप्त प्रजातन्त्रलाई जोगाइराख्न कुशल नेतृत्वको अभाव भने नेपालको इतिहासमा खट्किरह्यो। यही कमजोरीको फाइदा उठाउँदै राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकारलाई बर्खास्त गरी पञ्चायती व्यवस्थाको नाउँमा राजतन्त्रको स्थापना गरे। करिब 30 वर्षपछि राजाको नेतृत्वमा रहेको पञ्चायती व्यवस्था फेरि ढल्यो र प्रजातन्त्रको पुनर्बहाली भयो। फेरि पनि नेपाली जनताले प्रजातन्त्रको मर्म अनुकूल जनताले जनताद्वारा जनतालाई गरिने जनताको शासन व्यवस्था र त्यसलाई सञ्चालन गर्ने कुशल जनप्रतिनिधि प्राप्त गर्न सकेनन्। समग्र मुलुकको राजनीति पदासीन व्यक्ति र दलको क्षणिक निहित स्वार्थभन्दा माथि उठ्न सकेन। यही कमजोरीको लाभांश पूर्व राजा ज्ञानेन्द्रले प्राप्त गरे। उनको निरङ्कुशता लामो समय टिक्न सकेन। फलस्वरूप मुलुकले प्रजातन्त्रको परिष्कृत स्वरूप राजारहित लोकतान्त्रिक व्यवस्था प्राप्त गर्यो। यसरी नेपाली जनताले आफ्नो शासकीय व्यवस्था आफैले चुनेका प्रतिनिधिहरूबाट सञ्चालन गर्ने पद्धति स्थापित गर्न युगौं युगसम्म सङ्घर्ष र बलिदान गर्नु पर्यो। त्यसैले प्रजातन्त्र दिवसमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो ज्यानकै आहुति दिने राष्ट्रिय वीर शहीद तथा राष्ट्रिय नायकहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्ने परम्परा स्थापित भएको छ। तर पद्धतिमा विधिको शासन स्थापित भए पनि अभाव, अशिक्षा र बेरोजगारीबाट मुलुकले मुक्ति प्राप्त गर्न सकेको छैन। अहिलेसम्म मुलुकमा समयमै विकासका पूर्वाधार स्थापित नहुनाले नेपाली समाज समृद्ध बन्न सकेको छैन। व्यवस्था परिवर्तन भए पनि आम मानसिकता परिवर्तन हुन सकेको छैन।
मुलुक विकास र समृद्धिको मार्गमा अग्रसर हुन सकेको छैन। राजनीति दलबाट मुलुकको स्वार्थमा अग्रसर नभई व्यक्तिगत निहितार्थमा रुमल्लिएको छ। त्यो तपाईँ हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। त्यसैले प्रजातन्त्र दिवस मनाउनुको सार्थकता प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने वीर शहीदहरूको सपना पूरा गरेर समतामूलक समाज निर्माण गरी मुलुकलाई समृद्ध बनाउनुमा छ। प्राकृतिक दोहन अन्त्य गरी मुलुकलाई उर्वर बनाउनुमा छ। व्यक्ति र पार्टीको स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थ अँगाल्नुमा छ। शताब्दी र सहस्राब्दी योजना बनाएर मुलुकलाई चिरस्थायी अभावमुक्त विकसित राष्ट्रको उचाइमा पुर्याउनुमा छ। तर प्रजातन्त्रदेखि गणतन्त्रसम्मको सङ्घर्षमय यात्रा पार गर्दै नेपाल अहिले नयाँ युगमा प्रवेश गरेको छ। परिष्कृत राजनीतिक व्यवस्थाका रूपमा गणतन्त्र संस्थागत भइरहँदा पनि दलहरूमा मर्यादित राजनीतिक संस्कारको अभाव नै देखिन्छ। राजतन्त्रको समूल अन्त्य भइसक्दा पनि राजनीतिक दलहरू त्यसैको संस्कारभन्दा माथि उठ्न सकेको छैनन्, देखिँदैन। उनीहरूमा न सहमतिको संस्कार छ, न सहअस्तित्वको भावना छ। त्यसैले सत्ता पक्षले शक्तिको दम्भ र प्रतिपक्षले पराजित मानसिकता त्यागेर अहिलेसम्म भएका उपलब्धिलाई संस्थागत गर्दै विकास र समृद्धिको बाटोमा लाग्नु नै प्रजातन्त्र दिवसले औँल्याएको आजको आवश्यकता हो आदरणीय श्रोताहरू। तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अनेक तन्त्रका नाममा आए, तर जनताको जीवनस्तर र देशको समृद्धि हुन सकेन। बडा दुर्भाग्यको कुरो छ। अब यसलाई आज प्रजातन्त्र दिवस मनाइरहेका छौँ हामी भने कमसेकम नेतृत्ववर्गले यो कुरो सोचेर राष्ट्रलाई समृद्ध कसरी बनाउनेतिर भनेर लिएर जानु अपरिहार्य छ। अन्यथा केवल स्वार्थमा रुमल्लिएर आफ्नै मात्रै पालन पोषण गर्ने, आफ्ना कार्यकर्तालाई मात्रै पालन पोषण गरिरह्यौँ भने यो प्रजातन्त्र मनाउनुको के नै अर्थ होला र। आदरणीय श्रोताहरू, शिवरात्रि नजिकै आइरहेको छ। आज हामी शिवको साधनाका सम्बन्धमा एकछिन चर्चा गर्नेछौँ। साधकले साधनाद्वारा साध्य परमात्माको साक्षात्कार गर्दछन्। शिव हाम्रा साध्य हुन्, शिवभक्त साधक हौँ र शिव साक्षात्कारका निमित्त शिव विषय ज्ञान प्राप्तिका लागि शास्त्रले बताएको उपासना, आराधना, भक्ति, वन्दना, पूजा, ध्यान, शिवतत्व चिन्तन एवं विवेचना आदि शिव साधनाभित्र पर्दछन्। शिवतत्व आत्मतत्व अथवा ब्रह्मतत्वदेखि अभिन्न भएकोले, अद्वैत भएकोले आत्मानुसन्धान नै वास्तवमा शिव साधना हो। साधकका अधिकार, रुचि, निष्ठा, तत्परता, श्रद्धा, भक्ति अनुसारको साधनाका प्रकारहरू भिन्न हुन सक्छन्, तर मूल रूपमा तात्विक रूपमा जुनसुकै साधकले पनि आफ्ना साध्य, लक्ष्य, प्राप्तव्य, निदिध्यासितव्य वस्तु प्राप्तिका लागि कठोर साधनाको अवलम्बन गर्नै पर्दछ। जप, तप, ध्यान, समाधि, चिन्तन, मनन, श्रवण आदि थुप्रै उपायहरू हाम्रा शास्त्रमा वर्णन गरिएका छन्। शिवका साधकहरूले शिवकै चिन्तन, कथन, शिवकै विषयमा छलफल आदि गर्नुपर्दछ। ईश्वर एक हुनुहुन्छ। युग युगमा आवश्यकता अनुसार लीला भेदले अनेकौं दिव्य नाम रूप धारण गरेर धराधाममा अवतरित हुनुहुन्छ। साधक स्वतन्त्र छन्। आफ्ना प्रकृति र रुचि अनुसार कुनै पनि नाम रूपको उपासना गरेर भगवानलाई प्राप्त गरी कृतकृत्य हुन सक्छन्। हाम्रा प्रातस्मरणीय ऋषि मुनिहरू भगवानका भक्तहरूमध्ये कसैले भगवान विष्णुको, कसैले शिवको, कसैले देवीको, कसैले गणेशको, कसैले सूर्यको आराधना, अर्चना, साधना गरेर आफूलाई धन्य धन्य बनाएका छन्। यी पाञ्चायन देवताहरूमा भेद अलिकति पनि छैन। मुण्डमाला तन्त्रमा उल्लेख गरिएको छ, यथा शिवस्तथा दुर्गा या दुर्गा विष्णुरेव सः, अत्र यः कुरुते भेदं स नरो मूढ दुर्मतिः। देवी विष्णु शिवादीनाम् एकत्वं परिचिन्तयेत्, भेदकृन्नरकं याति रौरवं नात्र संशयः। जस्तो शिव त्यस्तै दुर्गा, जस्ती दुर्गा त्यस्तै विष्णु हुनुहुन्छ। यिनमा जसले भेदभाव गर्दछ त्यो दुर्बुद्धि मानिस मूर्ख हो। देवी, विष्णु, शिव आदिमा एकत्व देख्नु नै वास्तवमा देख्नु हो। यिनीहरूमा भेद दृष्टि राख्नु पापमा भागी बन्नु हो। यदि कसैले भेद गर्दछन् भने ती निस्सन्देह रौरव नरकमा जान्छन् भनिएको छ। यसबाट के सिद्ध हुन्छ भने कुनै पनि साधकले भगवानका कुनै पनि अवतारमा, आकारमा, विग्रहमा, नाम रूपमा, लीलामा भेदभाव राख्नु हुँदैन, भएन।
वास्तवमा शिव विष्णु आदि एकै हुनुहुन्छ, उही नै हुनुहुन्छ। शिव पुराणमा शिवको महिमा, विष्णु पुराणमा विष्णुको महत्व, श्रीमद् भागवत गर्ग संहितामा कृष्णको चरित्र, रामायणमा रामको मर्यादा, देवी भागवतमा देवीको सर्वोत्कृष्टता, सूर्य पुराणमा सूर्यको उत्कृष्टता, गणेश पुराणमा गणेशको सर्वोच्चता आदि प्रदर्शन गरे तापनि सार संक्षिप्तमा भन्ने हो भने यी सबै देवताहरूमा वास्तवमा भेद छैन, भिन्नता छैन, पारमार्थिक सत्य यही नै हो। त्यसैले यी पाँचै देवतालाई विभिन्न शास्त्रहरूमा, उपनिषदहरूमा परब्रह्म, परमात्मा, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, सर्वज्ञ, सर्वव्यापक, सर्वान्तर्यामी, सर्वसाक्षी, निर्गुण, निराकार, निरञ्जन, निर्मल भनेर बताइएको छ। शुक्ल यजुर्वेदीय माध्यन्दिनी शाखाको 16औं अध्यायमा भगवान परमात्मा शिवको निराकार साकार स्वरूपको स्पष्ट वर्णन गरिएको छ। त्यसै गरी उपनिषदमा पनि के भनिएको छ त? कैवल्योपनिषदमा भनिएको छ, तमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमासहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। ती परमात्मा शिव आदि मध्य र अन्तहीन छन्, निराकार एक छन्, व्यापक छन्, चिदानन्द छन्, अद्भुत छन्, रूपरहित छन्, उमाका साथ बस्दछन्, सबैका स्वामी मालिक हुनुहुन्छ, परमेश्वर हुन्। तीन आँखा भएका, नीलो घाँटी भएका परम शान्त परमात्मा शिव सबैका आराध्य हुनुहुन्छ। त्यसैगरी अन्य उपनिषदमा पनि परमात्मा शिवको विशेष वर्णन गरिएको पाइन्छ। शिवलाई सगुण निर्गुण सबै प्रकारको मान्दै उपनिषदको मन्त्रले भनेको छ, तमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्ताद् विदामदेवं भुवनेशमीड्यम्। भगवान शिव ईश्वरका पनि परम ईश्वर, देवताका पनि परम देवता, पतिहरूमा पनि परमपति परात्पर र परम पूजनीय त्रिभुवनका ईश्वर हुनुहुन्छ। उहाँलाई हामी वन्दना गर्दछौँ। यसरी साकार माने पनि, निराकार माने पनि, सगुण साकार निर्गुण निराकार जे जे माने पनि, जसरी माने पनि परमात्मा देवादिदेव आराध्यदेव नेपालका त राष्ट्रदेव महादेव पशुपतिनाथको आराधना अर्चना वन्दना आदिद्वारा साधना समर्पण गरेको अवस्थामा आशुतोष प्रसन्न भएर तपाईँ हामी सबैको उद्धार गर्नुहुन्छ। भगवान शिवका विषयमा शिवपुराणमा भनिएको छ, सत्यं ज्ञानमनन्तश्च चिदानन्दौदारितः निर्गुणो निरुपाधिश्च निरञ्जनो व्यस्तथा यतो वाचो निवर्तन्ते अप्राप्य मनसास्यः तदेव प्रथमं प्रोक्तं ब्रह्मैव शिवसंगीतम्। ती भगवान शङ्कर सत्यरूप ज्ञानरूप अनन्तरूप हुनुहुन्छ, निर्गुण निरुपाधि निरञ्जन र अविनाशी। मनले सहित भएको वाणी जसलाई नपाएर फेला प्राप्त गर्न नसकेर फर्केर आउँदछ र मन वाणीको सीमाभन्दा पर रहनु भएको छ, त्यही ब्रह्म वस्तु शिव नामले पहिले भनिएको छ। अर्थात् ब्रह्म नै शिव नामले संसारमा प्रसिद्ध हुनुहुन्छ। तिनै शिवलाई यसरी पनि भनिएको छ, रुद्रो नाम स विज्ञातो लोकानुग्रहकारकः ध्यानार्थं चैव सर्वेषामरूपो रूपवान् भवेत् स एव च शिवः साक्षात् भक्तवात्सल्यकारकः। संसारको कल्याणका लागि एकै परमात्मा शिवको नाम हुन्छ रुद्र। उहाँले सबै योगी, ज्ञानी, साधक, भक्त आदिका ध्यानमा आउने हुनाले अरूप भएर पनि दिव्य रूप धारण गर्नुभयो। उहाँ भक्त वत्सल रूपधारी साक्षात् रुद्र साक्षात् शिव नै हुनुहुन्छ। अन्यत्र पनि यसरी भनिएको छ, सर्वदेवात्मको रुद्रः सर्वे देवा शिवात्मकाः ये नमस्यन्ति गोविन्दं ते नमस्यन्ति शङ्करम् येर्चयन्ति हरिं भक्त्या तेर्चयन्ति वृषध्वजम् ये रुद्रं नाभिजानन्ति ते न जानन्ति केशवम्। बडा मननीय प्रसङ्ग छ। रुद्र हृदयोपनिषद। सम्पूर्ण देवता रुद्र शिवात्मक हुनुहुन्छ। गोविन्दलाई जसले नमस्कार गर्दछ उसले शङ्करलाई पनि नमस्कार गर्यो। रुद्रलाई जसले जानेन त्यसले केशवलाई पनि जानेन।
शिव साधनामा सर्वत्र शिव दर्शन हुन्छ। वराहोपनिषदमा भनिएको छ, शिवो गुरुः शिवो वेदः शिवो देवः शिवः प्रभु शिवोस्म्यहं शिवः सर्वं शिवाद अन्यन् न किञ्चन। शिव नै गुरु, वेद, देवता र मालिक हुनुहुन्छ। म पनि शिवरूप नै हुँ, शिवदेखि भिन्न केही छैन, सर्वत्र शिव नै शिव हुनुहुन्छ। यसरी सर्वत्र शिव दर्शन गर्नु र आफूलाई शिवरूप शिवमय मान्नु, जान्नु र हुनु नै शिव साधनाको अन्तिम लक्ष्य हो, अन्तिम सम्प्राप्ति हो। अभेद दर्शनम ज्ञानम, स्कन्दोपनिषदमा अभेद दृष्टि नै वास्तवमा ज्ञान हो। शिव विष्णु आदिमा तात्विक अन्तर छैन, तर पनि शिवको उपासना, शिव साधनामा, शिव भक्तिमा शिवकै मात्र चिन्तन हुन्छ, शिवकै मात्र पूजा आराधना हुन्छ। आफूलाई शिव भनेर आरम्भ गरिएको शिव पूजा, शिव ध्यान, शिवयोग, शिव समाधि, शिव यज्ञ आफूलाई शिवदेखि अभिन्न अद्वैत मानेर समाप्त हुन्छ। यसकारण शिव नै जीवको वास्तविक स्वरूप भएकोले ओम नमः शिवायबाट आरम्भ भएको शिव साधना शिवोहम भन्ने साक्षात अनुभव भएपछि पूर्णतामा पुग्दछ। यही नै हाम्रो तपाईँ सबैको, हामी सबैको अन्तिम निष्कर्ष हो, लक्ष्य हो। यो शिव साधनाका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। आजलाई यो प्रसङ्ग